धेरै जस्तो मैले जानेको र बुझेको चाहिँ श्रमदानबाटै गर्नुभयो क्या।
पूर्ण श्रमदानबाट।
फेरि यस्तो छ क्या सर, अब मैले देखेको मेयरहरूमा सुट प्यान्ट लगाएर सुकिलो मुकिलो भएर होइन, अब म यस्तो भन्ने तरिकाले उहाँ आफैले पनि श्रमदान गर्नुभएको छ क्या त्यहाँ। उहाँ म मेयर होइन, म सर्वसाधारणै हो, मैले गर्नुपर्छ भन्ने सोच आफैले राख्नुभएको छ क्या त्यहाँ। तर उहाँले जे सोच्नुहुन्छ नि, उहाँको सोच जे भयो नि विदेशी दलालहरू जस्तो सोच चाहिँ छैन क्या सर, त्यति चाहिँ हो। किनभने सिंहदरबार कसरी बनाउने, संसद भवन कसरी बनाउने, यत्रो 3 करोड नेपाली जनता छैन, श्रमदान गरेर बनाउँछु भन्नु नै ठुलो कुरा हो नि त होइन। अब हामीलाई गरी पनि रहनु उहाँले सबैभन्दा पहिला कसैलाई सुधार्नु छ भने आफू सुध्रिनु पर्यो होइन, आफैबाट सुरुवात गर्नु पर्यो।
र गरी पनि रहनु भएको छ। राइट।
उहाँले गर्नुभयो नि त, उहाँको जहाँबाट उहाँ मेयर हुनुभयो त्यहाँको जनताको मन जित्न सफल हुनुभयो नि त, हुनुभएको छ नि त जे भए पनि होइन। त्यो भएको कारणले गर्दा अरूसँग चन्दा असुलेरै जन्मिँदै त्यो हाम्रो नेपाली बच्चाहरूको अब नेपालीको त्यो थाप्लोमा ऋण बोकाउनु भन्दा सर श्रमदान गरेर आफ्नो देश बनाउँछु भन्ने कुरा धेरै ठुलो कुरा हो क्या, त्यो नै मान हो क्या, सोच धेरै राम्रो हो क्या त्यो। तर म एउटै कुरा मान्ने मान्छे हो, म माथि हेरेर सत्यलाई मात्र मान्ने मान्छे हो। होस् पनि सर, जित्नु पनि पर्छ। राम्रो छ सर, अब गर्न सक्ने व्यक्ति अगाडि आउनु राम्रो कुरा हो होइन। उहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो देशमा केही गर्छु भन्ने मान्छेले मौका पाउनुपर्छ भन्ने चाहिँ मेरो एकदम हो है सर। आफ्नो देश बनाउनलाई अरूको देशमा हात जोडेर यो छैन त्यो छैन भन्नुभन्दा त आफ्नो देशमा केही गर्छु भन्ने आइडिया भएको मान्छेले होइन, अब उहाँले गर्छु भनेर भन्दाखेरि त हामीले के गरेर उहाँलाई साथ दिन सकिन्छ, उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले साथ दिनु त पर्छ नि। अब उहाँसँग पनि मेरो भेटघाट चिनजान केही पनि छैन है, आजसम्म छैन। म उहाँको फलोवर्समा नि म पर्दिनँ है, तर पनि म उहाँलाई मैले मेरो अनुभवले, मेरो आत्मादेखि मेरो धर्मले भन्नुपर्दाखेरि चाहिँ म छु नि भनेर चाहिँ त्यो बेला आउनु नै उहाँको महानता हो क्या। एकदम त्यतिमा चाहिँ म प्राउड फिल गर्छु क्या होइन।
उहाँ देशप्रेमी हुन्।
उहाँले एकदम हो सर, किनभने त्यो देखावटी गर्नेले कहिले पनि त्यस्तो त्यो खरानीमा टेकेर म देश बनाउँछु भनेर आउन सक्दैन क्या सर। हजुर आफै भन्नु न होइन, हजुरको आत्माले नि भन्छ नि त, कसलाई हेर्ने युवा त हजुरले पनि हेरिरहनु धेरै आएको छन्, तर खरानीको थुप्रोमाथि टेकेर मेरो देश विदेशीले कब्जा गर्ला, म छु नि, म गर्न सक्छु, यो भएको जति युवा छन्, जति मेरो देशका जो छन् श्रमदान गरेरै म देश बनाउँछु भनेर त्यत्रो आँट हिम्मत लिएर आउनु भनेको त सानो कुरा चाहिँ होइन है सर। त्यस पछाडि भनेको उहाँसँग त्यो भेट हामीलाई प्राइभेटली घरमा भेट्न आउनु पर्दैन क्या, गर्ने उहाँहरूले जे कर्तव्य गर्छु भनेर ठाउँमा पुग्नुहुन्छ नि त्यो चाहिँ गरिदिउने क्या, हाम्रो भोट खेर नजाओस् क्या होइन। त्यस पछाडि गएर अब अहिलेको पालि उहाँ आफैलाई थाहा भयो यो क्षेत्रबाट म जित्दिनँ भनेर नै उहाँ अहिले अन्त जानुभयो होइन। अब न्युजतिर सुनिरहन्छ रवि सरको नामले नै गर्दा भोट हाले, अब रवि सरलाई म के भनौँ होइन। अहिले पछिल्लो समय के के भयो हजुरहरूलाई पनि थाहै छ, मलाई पनि थाहै छ अब यो के के भएको यो म खास।
दर्शकबिन, हामीसँग कुरा गर्नका लागि सामाजिक व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते, धन्यवाद हजुरहरूलाई।
हजुरको परिचयबाट जाउँ न हजुर।
मेरो नाम तारा शिबभक्ति, मेरो घर शङ्खरापुर 1, यसलाई चाहिँ नाङ्लेभारे भन्छ।
हजुर हजुर, हामी यतिखेर नाङ्लेबारमा छौँ अनि यहाँका स्थानीय हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ र चाहिँ हजुर यस ठाउँको स्थानीयवासी।
हजुर स्थानीय हो सर।
हजुर के गर्नुहुन्छ यता?
मेरो पसल छ सर, व्यावसायिक।
हजुर, व्यावसायिक हुनुहुन्छ। हजुर हजुर, व्यावसायिकसँगै अन्य खेतीपाती?
खेतीपाती छैन सर, मेरो सिप छ मेरो, म टेलर सम्बन्धी काम गर्छु।
ए हजुर हजुर, इन्टरप्रेनर, व्यवसाय गर्नुहुन्छ।
हजुर
हामी यतिखेर चुनावको माहौलमा छौँ अनि धेरै राजनीतिक दलहरू यतिखेर चाहिँ घर दैलो गरिराख्नु भएको छ। हजुरले यसलाई कसरी हेर्नुभएको छ?
गर्न त गरिहाल्नुहुन्छ नि सर, अब उहाँहरूको गर्ने कामै हो, पहिला नि गर्नुभएको, अहिले नि गरि नै रहनु भएको छ। अब प्रचार हो सर,
हजुर चाहिँ पुरानो कि नयाँ, कसलाई समर्थन गर्नुहुन्छ, पुरानो पार्टी कि नयाँ पार्टीलाई?
आउनुहुन्छ भन्नाले यस्तो हो नि सर, पुरानो त अब मैले पनि धेरैचोटि समर्थन गरेकै हो, उहाँहरूले के गर्नुभयो भन्ने पनि देखिसक्यो, थाहा भइसक्यो, अनुभव गरिसक्यो। अब नयाँ नै गर्नुपर्छ सर, एकचोटि मौका त नयाँ पुस्तालाई नै दिनु पऱ्यो नि त। अब हामी जस्तोले पनि त्यही भन्न थाल्यो भनेदेखि त त्यो अब कसरी चाहिँ देश चल्छ, देश चलाउँछु बनाउँछु म गर्छु भन्नेलाई नै मौका दिनुपर्छ होला भन्ने लाग्छ है मलाई चाहिँ।
नयाँमा पनि अहिले धेरैवटा छन् कि तपाईँको उज्यालो नेपाल चिम र रासोपाको अब घन्टी चिन्ह होइन, श्रम संस्कृति पार्टीको माटो चिन्ह, यी पार्टीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ सामाजिक व्यक्तित्व, एउटा तपाईँ चाहिँ सचेत नागरिकको हैसियतले?
यस्तो हुन्छ सर, अब मैले हेर्नु पर्दाखेरि त हुनुहुन्छ धेरैजना नयाँमा नि हजुरले भने जस्तो धेरै हुनुहुन्छ होइन। अब त्यसमध्ये पनि चाहिँ अब खास पनि हुन्छ क्या, त्यसमा कसैले चाहिँ के गर्छ, गर्नुहुन्छ, गर्छु भनेर आउनु भएको छ, आफ्नै देशको लागि केही गर्छु म गर्छु भन्ने उद्देश्यले आउनुभएकोहरू पनि हुनुहुन्छ।
हजुर।
कोही अब त्यस्तै होला।
खास चाहिँ को हुनसक्छ बताइदिनुहोस् न हजुर।
त्यस्तो कुराहरू त कहाँ अहिले उ गर्न पाइन्छ सर, त्यो त अब आफ्नो हुन्छ नि त प्राइभेट।
होइन, आफ्नो कुरा हो।
अब अन्तिममा गएर कसलाई गर्ने भन्ने कुराहरू त त्यो त त्यसरी त अब हजुरले नसोध्दै राम्रो होला है भन्न ठान्छु म चाहिँ होइन।
बालेन शाह कस्तो खालको व्यक्ति? युवा पनि हो उहाँ,
बालेन शाह युवा हो उहाँ, अब भनौँ न
काम गर्ने व्यक्ति हुन् कि होइनन्?
काम गर्ने व्यक्ति त हो सर होइन। आजसम्म उहाँसँग प्रत्यक्ष मैले भेटेर कुरा गरेर उहाँहरूसँग त्यस्तो उता छुइनँ म होइन। हुन त कुनै पार्टीसँगै छुइनँ म सर। मेरो विषयमा हेर्नुपर्दा सबै कुरा हेर्दा हुन्छ, हजुरहरूले पनि होइन मलाई फलो गरेर हेर्नुभयो हुन्छ, तर म कुनै पार्टीसँग छुइनँ। तर बालेन शाह चाहिँ अब अहिलेको युवा पुस्ताहरूको रोजाइमै पर्नुहुन्छ, पर्न चाहिँ होइन।
तर उहाँले काम गरेको चाहिँ कस्तो खालको छ?
काम गरेको चाहिँ अब हाम्रो त नगरपालिकामा पर्छ मेरो घर, महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ। उहाँको अब न्युजहरू सुन्दाखेरि चाहिँ अब राम्रै गर्नुभएको छ भन्ने न्युजहरू चाहिँ सुन्नमा आएको हो होइन। मैले यथार्थ सुन्नु पर्दाखेरि चाहिँ अब अरूले गर्न नसकेको काम पनि उहाँले गर्नुभयो भन्ने चाहिँ सुन्या हो। त्यस्तो अब
रवि लामिछाने अहिले रासोपाको सभापति हुनुहुन्छ,
हजुर होइन, उहाँ सर पनि खोइ अब अहिले त के भन्ने र सर होइन।
उहाँलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ?
अब पहिला त हामीले पनि अब घन्टीलाई भोट हालेर जिताएको हो क्या, मैले भोट हाले हो सविता गौतमलाई, म यहीँबाट भन्छु क्या, म आफैले हाले हो। मेरो हस्बेन्ड अफिसमा हुनुहुन्छ अहिले, यहाँ घरमा हुनुहुन्न, उहाँ जब गर्नुहुन्छ। उहाँलाई पनि मैले हाम्रो वडा अध्यक्षको चुनाव हुने बेलामा पनि उहाँको फ्यामिली एउटा पार्टीसित हुँदाखेरि व्यक्ति हामीलाई राम्रो लागेको भएर वडा अध्यक्षमा हाल्ने बेला म अर्कोलाई हाल्छु भन्दा उहाँले यता भन्नुभयो। त्यो भएर हामी दुईजनाको भोट हाम्रो उहाँकोमा मैले समर्थन गरेँ नि। लास्टमा गएर संसदीय चुनाव आयो, त्यति बेला भोट कसलाई हाल्ने भन्दाखेरि घन्टी पार्टी रवि लामिछानेको उसले हाल्यो। हामीले सोभिता गौतम पनि म्याम उहाँलाई पनि हामीले चिनेर हाम्रो छेउमा भोट माग्न यसरी आएर हामीले गरे होइन होइन। उहाँको चाहिँ रवि सरको बारेमा बुझेर उहाँलाई त पत्रकार हुँदादेखि उहाँको न्युजहरू सुनेर उहाँको उसले गर्दा हामीले चाहिँ यहाँबाट घन्टीमा भोट हाल्ने बेला अब भोट केमा हाल्ने भन्ने कुरा हुँदा मेरो हस्बेन्डले म चाहिँ खै कुनै पनि ऊ छैन, केमा हाल्ने हो र, स्वतन्त्र हो म, मलाई जसमा इच्छा लाग्छ मेरो अधिकारले एउटामा हाल्छु भनेपछि हुँदैन, घन्टीलाई भोट हालौँ भने क्या मैले। अब तेरो जबरजस्तीले हुन्छ त घन्टीलाई भोट हाल्ने भन्दा भन्दा हजुरले पनि कुनै बेला मलाई त्यस्तो पारेको थियो, आज मेरो लागि भनेर मैले मेरो फ्यामिलीमा पनि कन्भिन्स गराएर गएर सोभिता गौतम म्यामलाई भोट हाल्या हो हामीले। म अहिले यहीँबाट भन्छु होइन, उहाँले हेर्नुभयो भने पनि क्या त्यस पछाडि भनेको उहाँसँग त्यो भेट हामीलाई प्राइभेटली घरमा भेट्न आउनु पर्दैन क्या, गर्ने उहाँहरूले जे कर्तव्य गर्छु भनेर ठाउँमा पुग्नुहुन्छ नि त्यो चाहिँ गरिदिउने क्या, हाम्रो भोट खेर नजाओस् क्या होइन। त्यस पछाडि गएर अब अहिलेको पालि उहाँ आफैलाई थाहा भयो यो क्षेत्रबाट म जित्दिनँ भनेर नै उहाँ अहिले अन्त जानुभयो होइन। अब न्युजतिर सुनिरहन्छ रवि सरको नामले नै गर्दा भोट हाले। अब रवि सरलाई म के भनौँ होइन, अहिले पछिल्लो समय के के भयो हजुरहरूलाई पनि थाहै छ, मलाई पनि थाहै छ अब यो के के भएको, यो म खास राजनीति जान्ने होइन।
सविता गौतमलाई जिताएर यस क्षेत्रका मतदाताहरूले पठाउनु भयो, तर विकास उहाँले केही माखो मार्नु भएन भन्ने छ नि।
विकास त के गर्नु भएन, दुःख त के लाग्यो भने नि सर, मैले हिजो मात्र यहाँ पसलमा थिएँ म, 4 करोडभन्दा बजेट बढी बजेट हालेर चाहिँ उहाँले बोलिरहनु भएको शब्द हो यो। फेरि मैले एम्बुलेन्स हिँड्ने बाटो थिएन, त्यो एम्बुलेन्स चल्ने बनाएर आएको हो त्यो क्षेत्रमा, बुझ्नुहोस् भन्नुभयो क्या। म यहीँबाट भन्छु कि हाम्रो यो बाटो पिच हुँदैन, हाम्रो जुन वडा अध्यक्षज्यू हामीले भोट हालेर जिताएको वडा अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले पिच गरे बाटो हो यो, नभए मेरै घर अगाडि पनि पानीको खाल्डो थियो, अहिले मेरो ढलानमै बाटो पिच छ होइन। म उहाँलाई प्राउड फिल गर्छु, तर मेरो जति वडा अध्यक्षलाई मेरो भोटले उ गरेर म उहाँलाई हिँड्दा पनि रेस्पेक्ट गर्छु क्या, म आनन्द फिल गर्छु। तर त्यति पनि गर्नु भएन क्या उहाँले त, के चाहिँ गर्नुभयो त होइन।
4 करोडमा 4 रुपियाँको पनि काम भएको छैन।
त्यो केही पनि हाम्रो ठाउँमा छैन होइन, होला अब थली एरियातिर कता कता के के गर्नुभयो कि गर्नुभयो भने त्यो हामीलाई थाहा छैन, थाहा नभएको कुरा त हाम्रो एरियामा केही पनि गरे होइन सर, नगरेको कुरा त्यति। अब हामीलाई त्यो कुनै नेतासँग भेट्न आउनु भएन, नेतासँग भेटोस् भन्ने हाम्रो कुरा होइन, जो जो जे जे गर्छु भनेर हामीलाई आश देखाएर ठाउँमा पुग्नुहुन्छ नि, त्यहाँ गएर कमसेकम हाम्रो त्यो एउटा उसको त अलिकति मान राखिदिउँ क्या, अलिकति सम्मान गर्नु, हाम्रो भोट पनि त होइन।
जसले श्रम गरेर काम गरेर विश्वमा आफ्नो नाम कीर्तिमान राख्न सफल भए, धरानका पूर्व मेयर हर्क साम्पाङज्यू कस्तो खालको व्यक्ति? हजुरले उहाँको बारेमा सोसियल मिडिया या चाहिँ तपाईँले आफ्नो बुझाइ कसरी हेर्नुहुन्छ?
उहाँलाई देख्दा चाहिँ मलाई एउटा कुरा चाहिँ मैले कुनै कसैलाई मेरो वचनले सायद कुनैलाई दुःख लाग्न सक्ला, राम्रो लाग्ला नला, तर मलाई मेरो यथा यहाँ काठमाडौँको मेयर पनि होइन उहाँ। अब उहाँसँग पनि मेरो भेटघाट चिनजान केही पनि छैन है, आजसम्म छैन। म उहाँको फलोवर्समा नि म पर्दिनँ है, तर पनि म उहाँलाई मैले मेरो अनुभवले, मेरो आत्मादेखि, मेरो धर्मले भन्नुपर्दाखेरि चाहिँ म छु नि भनेर चाहिँ त्यो बेला आउनु नै उहाँको महानता हो क्या। एकदम त्यतिमा चाहिँ म प्राउड फिल गर्छु क्या होइन।
उहाँ देशप्रेमी हुन्।
उहाँले एकदम हो सर, किनभने त्यो देखावटी गर्नेले कहिले पनि त्यस्तो त्यो खरानीमा टेकेर म देश बनाउँछु भनेर आउन सक्दैन क्या सर। हजुर आफै भन्नु न होइन, हजुरको आत्माले नि भन्छ नि त, कसलाई हेर्ने युवा त हजुरले पनि हेरिरहनु भयो, धेरै आएको छन्, तर खरानीको थुप्रोमाथि टेकेर मेरो देश विदेशीले कब्जा गर्ला, म छु नि, म गर्न सक्छु, यो भएको जति युवा छन्, जति मेरो देशका जो छन् श्रमदान गरेरै म देश बनाउँछु भनेर त्यत्रो आँट हिम्मत लिएर आउनु भनेको त सानो कुरा चाहिँ होइन है सर, मैले भन्नुपर्दाखेरि चाहिँ
भनेपछि उहाँ माटो प्रेमी, हजुरको बुझाइमा देशप्रेमी।
एकदम सर। त्यो चाहिँ के, किनभने म यो चाहिँ म एकदम खुलेरै भन्न सक्छु क्या, मलाई जसले जो म मेरो लागि बाँच्ने हो, म मेरो देशको लागि बाँच्ने, म मेरो परिवारको लागि बाँच्ने, मलाई कसैसँग केही आश भरोसा केही मैले गरेको छुइनँ सर। तर एकदम हर्क साम्पाङ सरलाई म मेरो हृदयदेखि एकदम रेस्पेक्ट गरेर भन्छु क्या। म न्युज हेरिरहेको छु त्यो बेला होइन, कति दिन 2 दिन त रोएर त्यो बालक मेरो छोरीलाई कलेजबाट उता जान नदिएर जेनजी आन्दोलनमा जालोस् भनेर त्यत्रो कलेजबाट बचाएर बाटा बाटामा रोकेर बल्ल तल्ल घरमा ल्याएको थियो। मेरो नानीले के भन्यो भने यहीँ तल रुममा बसेर मम्मी हाम्रो साथीहरू सबजना त्यस्तो आउँदैन, म चाहिँ यो रुम लेडिज एउटा छोरी हो नि त उसले, म चाहिँ यो रुमभित्र बस्नु मलाई त दिक्क लागेको छ, मलाई खाना मन पनि लागेको छैन, हाम्रो देशको लागि चाहिँ कलेजबाट स्टुडेन्ट जान म किन घरमा बसेँ, बरु मरे पनि मरिन्थ्यो भनेर भने मेरो छोरी अहिले कलेज गएको छ, यहाँ छैन होइन। त्यस्तो अवस्था हामी 2 दिन रोएर, हामीलाई त न्युज हेर्दै रोएर बस्ने भन्ने अवस्था भएन। मेरो हस्बेन्ड यहाँबाट बाइक लिएर जानुभएको थियो, साँखु आन्दोलनमा पर्नुभयो 2 घन्टा, त्यहाँबाट बल्ल तल्ल ज्यान बचाएर घरमा आउनु पऱ्यो, त्यो स्थिति भयो। अनि त्यस्तो स्थितिमा पनि उहाँदेखि आएर चाहिँ त्यो म छु म गर्छु भनेर आउनु धेरै ठुलो कुरा, साथ दिने नदिने त यहीँको व्यक्तिहरू हो नि त होइन।
तर जेनजी अथवा युवा पुस्ताहरूले त बालेन शाहलाई प्रधानमन्त्रीको लागि आह्वान गरिएको थियो होइन?
त्यसमा होइन त्यो सोच होइन, ठिक हजुर
तर हर्क साम्पाङज्यू आफै नै उहाँले चाहिँ देश चाहिँ जलिरहेको अवस्थामा आफ्नो ज्यानको बाजी राखेर धेरै टाढा, लगभग तपाईँको 400-500 किलोमिटर टाढाबाट त्यसरी आउनु भएर मेरो देशलाई म सम्हाल्छु, म जिम्मा लिन्छु भन्न चाहिँ उहाँको महानता हो भन्ने तपाईँको आफ्नो बुझाइ।
एकदम सर, त्यो त एकदम मेरो बुझ्नेले हो भनेदेखि त्यो चाहिँ एकदम महानता नै हो
अब अहिले श्रम संस्कृति पार्टी हर्क साम्पाङ श्रद्धेय अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो पार्टी एउटा चुनावी जुन माहौललाई अहिले उहाँले तताइराख्नु भएको छ, आफ्नो पार्टी लिएर चाहिँ चुनावमा आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। राम्रो छ सर, अब गर्न सक्ने व्यक्ति अगाडि आउनु राम्रो कुरा हो होइन। उहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो देशमा केही गर्छु भन्ने मान्छेले मौका पाउनुपर्छ भन्ने चाहिँ मेरो एकदम हो है सर।
अहिलेको समयमा हर्क साम्पाङलाई जनताले साथ दिन आवश्यकता छ?
छ नि सर, किन छैन त्यो त सबैले दिनुपर्छ नि त आफ्नो देश बनाउनलाई। अरूको देशमा हात जोडेर यो छैन त्यो छैन भन्नुभन्दा त आफ्नो देशमा के गर्छु भन्ने आइडिया भएको मान्छेले होइन, अब उहाँले गर्छु भनेर भन्दाखेरि त हामीले के गरेर उहाँलाई साथ दिन सकिन्छ, उहाँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले साथ दिनु त पर्छ नि।
तपाईँ साथ दिनका लागि तयार हुनुहुन्छ?
साथ दिन त तयार छु सर,
तपाईँ खुलेर साथ दिन तयार हुनुहुन्छ होइन?
म खुलेर साथ दिन तयार छु सर, राम्रो गर्ने मान्छेलाई।
भनेपछि तपाईँ आफू पनि एउटा असल नागरिकको हैसियतले राम्रो काम गर्ने जो कोहीलाई पनि तपाईँ साथ दिन तयार हुनुहुन्छ होइन?
म एकदम सर, म सत्यमा लाग्ने हो। मलाई मर्नसँग डर लाग्दैन। म माथि पनि धेरै कुराहरूमा राजनीति भएको होला होइन, यस्तै यस्तै राजनीतिक कुराहरूले गर्दा, तर म एउटै कुरा मान्ने मान्छे हो, म माथि हेरेर सत्यलाई मात्र मान्ने मान्छे हो। होस् पनि सर, जित्नु पनि पर्छ। म आफैले पनि जितेको छु क्या, सत्य, म सत्यको पाइला टेकेर हिँड्ने मान्छे हो म। यसमा म बरु एक्लै बाँच्न तयार छु सर होइन।
अहिले श्रम संस्कृति पार्टीको एजेन्डा जुन आम जनमानिसमा खुलेर र स्पष्ट गरी हर कोही किसान, मजदुर होइन, लेबरदेखि लिएर तपाईँका चाहिँ विज्ञ व्यक्तिहरू सबैले स्पष्ट बुझ्ने गरी र सारा नेपालीलाई सुहाउँदो खालको उहाँले आफ्नो एजेन्डा ल्याइराख्नु भएको छ, यो जनताले भनिरहेछ है।
त्यस्तो
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँको एजेन्डा जुन चाहिँ शिक्षा नीतिमा सुधार, स्वदेशमै रोजगारी, उत्पादनमुखी होइन, हरेक नगरपालिकामा एउटा उद्योग खोल्ने उहाँको नीति छ, यसलाई हजुरले के भन्नुहुन्छ?
एकदम राम्रो विचार हो नि सर त्यो। उद्योग खोल्ने, शिक्षा नीति सुधार होइन, अब त्योभन्दा नि धेरै अरू कुराहरू पनि धेरै छ होला, अब सर्टकटमा भन्नुपर्दा त्यो होइन सर। तर उहाँले जे सोच्नुहुन्छ नि, उहाँको सोच जे भयो नि विदेशी दलालहरू जस्तो सोच चाहिँ छैन क्या सर, त्यति चाहिँ हो। किनभने सिंहदरबार कसरी बनाउने, संसद भवन कसरी बनाउने, यत्रो 3 करोड नेपाली जनता छैन, श्रमदान गरेर बनाउँछु भन्नु नै ठुलो कुरा हो नि त होइन। अब हामीलाई गरी पनि रहनु उहाँले सबैभन्दा पहिला कसैलाई सुधार्नु छ भने आफू सुध्रिनु पर्यो होइन, आफैबाट सुरुवात गर्नु पर्यो।
र गरी पनि रहनु भएको छ। राइट।
उहाँले गर्नुभयो नि त, उहाँको जहाँबाट उहाँ मेयर हुनुभयो त्यहाँको जनताको मन जित्न सफल हुनुभयो नि त, हुनुभएको छ नि त जे भए पनि होइन। त्यो भएको कारणले गर्दा अरूसँग चन्दा असुलेरै जन्मिँदै त्यो हाम्रो नेपाली बच्चाहरूको अब नेपालीको त्यो थाप्लोमा ऋण बोकाउनु भन्दा सर श्रमदान गरेर आफ्नो देश बनाउँछु भन्ने कुरा धेरै ठुलो कुरा हो क्या त्यो नै मान हो क्या, सोच धेरै राम्रो हो क्या त्यो।
उहाँले श्रमदान गरेरै विश्व रेकर्ड कीर्तिमान राख्नुभयो होइन। 42 किलोमिटर टाढाबाट चाहिँ छोटो समयमै पानी लिएर, धरानमा पानीको हाहाकार थियो, काकाकुल थियो, तर ती धराने जनतालाई उहाँले छोटो समयमै पानी खुवाउनु भयो। यसलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै राम्रो सर, सङ्घर्ष गर्नुभयो उहाँले होइन। न अब कुनै भनौँ अब यस्तो विषयहरूमा त मलाई त्यति थाहा छैन, अब कति बजेट माग गर्नुभयो अब सरकारसँग कसरी गर्नुभयो त्यो त मलाई थाहा छैन, तर धेरै जस्तो मैले जानेको र बुझेको चाहिँ श्रमदानबाटै गर्नुभयो क्या।
पूर्ण श्रमदानबाट।
फेरि यस्तो छ क्या सर, अब मैले देखेको मेयरहरूमा सुट प्यान्ट लगाएर सुकिलो मुकिलो भएर होइन, अब म यस्तो भन्ने तरिकाले उहाँ आफैले पनि श्रमदान गर्नुभएको छ क्या त्यहाँ। उहाँ म मेयर होइन, म सर्वसाधारणै हो, मैले गर्नुपर्छ भन्ने सोच आफैले राख्नुभएको छ क्या त्यहाँ होइन।
अहिले पनि उहाँ पार्टीको सभापति होइन, म अगुवा श्रमदाता हो, म श्रमदाता हुँ भन्नुहुन्छ होइन। अनि हरेक ठाउँमा जाँदाखेरि पनि उहाँ हर कसैसँग एकदमै क्लोजली व्यवहार गर्नुहुन्छ। भनेपछि उहाँको यो स्वभावलाई के भन्न चाहनुहुन्छ? यो राम्रो हो?
राम्रो हो नि सर त्यो त, जे भयो नि अब उहाँको सोच राम्रो छ र उहाँको काम पनि राम्रो छ।
अब हामी पुराना दल, पुराना पार्टीका दिग्गज अग्रज भनिएका, विद्वान भनिएका व्यक्तिहरू पनि अहिले चुनावमा आइरहेका छन्। कतिले केपी पा we love you भनेका छन्। अब अहिले कङ्ग्रेस त छैन होइन, माओवादीको त अब पार्टी नै उहाँले अब अरू अरूतिर जोड्नुभयो। अनि यसलाई कसरी हेर्नु भएको छ? पुराना दलहरूले यो गरेको काम चाहिँ आफू असफल भएपछि गरिएको हो कि उहाँहरू साँच्चै we love you भन्ने खालकै हुन्?
होइन नि सर, यो फेरि अलिकति जनता पनि बुझ्ने हुनुपर्छ क्या, जनता पनि त्यस्तै छ क्या सर। यहाँ हिजो मात्र चाहिँ कस्तो थियो नि, म मेरो बाबुलाई स्कुल पुर्याएर आउँदै थिएँ त्यो बाटामा, अघिल्लो दिन ताराको नक्सा बनाएर ताराको पार्टी आउन लाग्नु भएको रहेछ होइन, तारा बनाएर नेता अब मक्क यहाँ तारा नै तारा रहेछ भन्ने भयो होला उहाँहरूलाई। फेरि भोलिपल्ट आयो रुख बनाउन लागिरहेको त्यो बाइकमा जाने दाइ भाइहरूले रुखको आउन लाग्नु भएको रहेछ, रुख बनाएर ठिक्क पारिदिएको छ है। अनि फेरि अलि वर आएको त कस्तो देख्यो भने सदस्यता कार्ड एउटा पार्टीको छ होइन, माला लगाइदिन चाहिँ अर्को पार्टीको नेतालाई गएको छ, टाउकोमा हात राखेर आशीर्वाद दिएर फोटो खिचिरहेछ। अनि मलाई त सहन सकिनँ, मेरो त बोल्ने बानी होइन, मलाई कोही रिसाएर फरक पर्दैन, मलाई चित्त नबुझेको कुरा बोलिदिने हो। के भने नि, ए आन्टी के गरे यस्तो तपाईँहरूले होइन, तपाईँसँग सदस्यता कार्ड एउटाको छ, यस्तो नि गर्ने हो त के उल्लु बनाएको नेतालाई? अब नेता मात्र बाठा भयो भने त नेताभन्दा बाठा जनता भएछन् भने तिमीलाई केही समस्या भयो भन्नुभयो। समस्या भयो नि, जो पार्टी आफ्नो त्यसैको बारेमा खुलेर हिँड्ने हो होइन, समर्थन गर्ने हो, त्यो देखावटी गरेर हिँड्ने होइन।
राम्रोलाई समर्थन गरौँ भन्ने हजुरको धारणा।
मैले त्यही भनेँ क्या। त्यो भनिसकिसकेपछि अनि उनीहरू पनि चुप्प लाग्यो, त्यहाँ अरू त्यहाँ पार्टीकै व्यक्तिहरू हुनुहुन्थ्यो, हेर्नुभयो होइन, केही बोल्न खोज्नुभयो, म चुप लाएर आएँ। अनि त्यस पछाडि अब त्यस्तै हो क्या सर,
यो जनताले पनि आम जनतालाई भ्रम छर्ने काम भइरहेको हो यसको भनाइ।
जनता पनि त्यस्तै हो नि सर, त्यो भ्रम छल्ने पनि जनता पनि त्यस्तै हो नि सर। जता फेरि मैले बुझिरहेको छु क्या, भोट हालेको पार्टी एउटालाई छ, भोलि जितो अर्कोले भने विजय जुलुसमा पनि त्यतै गइदिन्छ त्यो हिजो भोट हाल्ने जनता, त्यो पनि देखिरहेको छु क्या सर।
भनेपछि
त्यो धेरै देखेँ, जनताको पनि हात छ किन छैन, म पनि जनता हो होइन, तर मैले सोच्न सक्छु कि के सही के गलत भनेर अरूले पनि सोच्नुपर्छ क्या।
भनेपछि देश बिगार्नमा जनताको पनि हात छ भन्ने बुझाइ।
होला गाली गर्ला नि, यस्तो त्यस्तो भन्ला नि, उनीहरूलाई उनीहरूको अब मानसिकता गाली गर्ने छ भने गाली नै गर्छ, रेस्पेक्ट गर्ने छ रेस्पेक्ट, उनीहरूसँग जे छ तिनीहरूले त्यही गर्छन् सर। मलाई कसैले के गाली गर्लान् भन्ने पनि छैन, मलाई यथार्थ कुरा भनिदिने हो, जे देखाएको छ जे बुझाएको छ आफूले त्यही भन्ने हो। अब धेरै त के भनौँ सर होइन, हाम्रो यो एरियामा भन्नुपर्दाखेरि सबै धेरै जस्तो व्यक्तिहरू चाहिँ एमालेको सदस्यता कार्ड लिएकै व्यक्तिहरू हुनुहुन्छ होइन।
तर अहिलेको अवस्थामा तपाईँले समर्थन गर्नु पर्यो भने कुन पार्टीलाई समर्थन गर्नुहुन्छ?
त्यो पनि भन्नु मिल्दैन सर, म अहिले त्यस्तो भनिहाल्नु त कहाँ मिल्छ त। म अन्तिममा मैले मताधिकार मेरो प्रयोग गर्ने हो, मलाई त्यो बेला म गर्छु नि सर होइन।
अन्तिममा सारा नेपाली चासो गुनासोको साथ हामीलाई हेरिराख्नु भएको छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णले जहाँनिर आफ्नो मताधिकार, आफूले पाएको अधिकार होइन खेर नजाओस्, बुझेर राम्रो ठाउँमा सही सदुपयोग गरेर राम्रो व्यक्तिलाई जिताउँ। सबैको एउटै उद्देश्य के हो भने आफ्नो देश राम्रो होस् होइन, देश परिवर्तन होस् भन्ने सोच मेरो पनि हो। अब हाम्रो सम्पूर्ण नेपाली जनताहरूको नि होला, अब देश विदेशमा बस्नुहुने सबैजनाले म त्यही भन्न चाहन्छु सर। अब हाम्रो सोच अब नयाँ पुस्ताले नै चलाएर एउटा अलि परिवर्तन भएको देख्न पाऊँ भन्ने नै हो सर।
हस्, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि मलाई यति बोल्ने मौका दिनुभएकोमा।